नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म सरला अधिकारी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपाली कांग्रेस र नेकपा एमालेको सहकार्य राजनैतिक स्थिरता स्थायित्वका लागि भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिलेको सरकार राजनैतिक स्थिरता र स्थायित्व दिनका लागि बनेको बताउनुभयो। उहाँले राजनैतिक स्थिरता र स्थायित्वको जगमा आर्थिक परिवर्तन गर्ने पनि बताउनुभयो। नेता सिंहले सामाजिक परिवर्तनका लागि पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विगतमा झैं अहिले पनि साथ र सहयोग गर्न आग्रह गर्नुभयो।
नेपालमा राजनीतिक स्थिरता स्थायित्व दिनको लागि र त्यही राजनीतिक स्थिरता र स्थायित्वको जगमा यो चाहिँ आर्थिक परिवर्तन गर्नेदेखि लिएर सामाजिक परिवर्तन गर्नेदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ यावत रूपमा कार्यान्वयन गरेर चाहिँ देखाउनको लागि यो सरकार गठन भएको छ। जिम्मेदारी ठुलो छ। त्यसमा चाहिँ तपाईँहरूको जसरी यो चाहिँ तपाईँहरूले चाहिँ हामीहरूलाई चाहिँ साथ दिँदै आउनुभएको छ, आउने दिनहरूमा पनि यो जुन जिम्मेदारी हामीले चाहिँ पाएका छौँ त्यसमा सफल पार्नको लागि तपाईँहरूको राय सल्लाह सुझाव त्यसमा चाहिँ अनवरत रूपमा चाहिँ तपाईँहरूले दिनुहुनेछ भन्ने विश्वास दिँदै फेरि पनि तपाईँहरूले यो खुसियाली मनाउनको लागि जो चाहिँ हार्दिक बधाई र शुभकामना दिनको लागि चाहिँ जो आयोजना गर्नुभयो र आयोजक हाम्रो चाहिँ पार्टीका सम्पूर्ण इकाइ साथी क्षेत्र सबैलाई चाहिँ धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
उपप्रधान एवं शहरी विकास मन्त्री सिंहले सबैले साथ र सहयोग गरे आर्थिक विकास र समृद्धि सम्भव रहेको पनि बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माण व्यवसायीहरूको भुक्तानी चाँडो दिइने बताउनु भएको छ। शनिबार एक सञ्चार माध्यमसँग कुरा गर्दै उहाँले निर्माण व्यवसायीहरूको भुक्तानी छिटोभन्दा छिटो दिइने बताउनु भएको हो। काम गर्ने तर भुक्तानी नपाउने अवस्था हुन नहुने भन्दै मन्त्री दाहालले काम सकेर बिल फर्चोट गरिसकेकाहरूले भुक्तानी पाउनुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयले भुक्तानी दिनुपर्नेहरूको विवरण सङ्कलन गरिरहेको भन्दै विवरण प्राप्त भएपछि प्रधानमन्त्री र अर्थमन्त्रीलाई रिपोर्ट गरेपछि भुक्तानी दिइने बताउनुभयो। मन्त्री दाहालले जति छिटो विवरण सङ्कलन हुन्छ त्यति नै छिटो निर्माण व्यवसायीले भुक्तानी पाउने दावी गर्नुभयो।
यो निर्माण व्यवसायीहरूको भुक्तानीको अवस्था भनेको चाहिँ हाम्रो मन्त्रालयमै बढी छ। स्वाभाविक रूपले हाम्रो मन्त्रालयमा टोटल जम्मा दिनुपर्ने मध्ये 60% चाहिँ हाम्रो मन्त्रालयसँग सम्बन्धित छ। त्यसो हुँदा यसलाई हामीले गम्भीर ढङ्गले लिएका छौँ। काम गर्ने तर भुक्तानी नपाउने यो हुनु हुँदैन। काम नगर्नेको लागि त्यही किसिमको ट्रिटमेन्ट हुनुपर्यो र काम गर्नेहरूले भुक्तानी सबै बिल फर्चोट गरिसकेकाहरूले भुक्तानी पाउनु पर्यो। त्यसो हुँदा त्यसको हामी अहिले विवरण लिँदैछौँ र त्यो विवरण प्राप्त भइसकेपछि हामी टेन्टेटिभ अर्थ मन्त्रालयमा रिपोर्ट गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामी रिपोर्ट गर्छौँ। त्यस पछाडि अनि वास्तविक भुक्तानी दिनुपर्ने कति रहेछ, पहिलो चरणमा हामीले कति दिनुपर्ने रहेछ भन्ने कुरो पत्ता लगाइसकेपछि त्यस पछाडि उहाँहरूको हामी भुक्तानी दिन्छौँ। मैले यो श्रावणभित्र सकिन्छ कि भन्ने पनि लागेको थियो होइन, तर त्यो रिपोर्टहरू आउन चाहिँ अलिक समय पनि लाग्ने रहेछ होइन। त्यसो हुँदाखेरि अब यो ठ्याक्कै तपाईँलाई समय चाहिँ मैले अहिले भन्न सकिनँ, तर एकदम छिटोभन्दा छिटो यो जति छिटो तलबाट वास्तविक रिपोर्ट आउँछ त्यति छिटो उहाँहरूले चाहिँ भुक्तानी पाउनुहुन्छ। त्योभन्दा अगाडि एउटा एलायन्स थियो, एउटा गठबन्धनको सरकार थियो होइन, अहिले अर्को गठबन्धन सरकार छ, प्रधानमन्त्री नै फेरिनु भएको अवस्था छ र यो गठबन्धन जुन बन्या छ यो बनिसकेपछि यसले चाहिँ अब स्थिरता दिन्छ भन्ने जनतालाई एउटा आश पनि जागेको छ। हाम्रा विकास निर्माणका कामहरू तीव्र ढङ्गले हुन्छन् भन्ने आशा पनि जागेको छ। त्यसो हुँदाखेरि त्यस्तो धेरै ठुलो चेन्ज यहाँ हुँदैन मेरो विचारमा होइन। तर पनि केही केही कुराहरू यदि पुनर्विचार गर्ने भयो सरकारले भने हामीले हिजो पनि हामी पनि म जुन मन्त्रालय सम्हालेको छु त्यही एलायन्समा थियौँ र हामीले नै पारित गरेको बजेट भएको कारणले गर्दाखेरि स्वाभाविक रूपले ठुलो परिवर्तन हुँदैन र जति आयोजनाहरू छन् त्यसलाई हामीले भर्सक 100% कार्यान्वयन गर्ने गरी लाग्छौँ।
मन्त्री दाहालले विगतको सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेटलाई वर्तमान सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने बताउनु भएको छ।
उहाँले आफूहरू पनि विगतको सरकारमा रहेको र आफूहरूले नै पारित गरेको बजेट भएकाले कार्यान्वयनमा जाँदा धेरै हेरफेर नहुने बताउनुभयो। मन्त्री दाहालले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको आयोजनाहरू पनि 100% कार्यान्वयन गराउन लाग्ने बताउनुभयो।
कार्यान्वयन गर्ने गरी लाग्छौँ। भएन भने पनि धेरै ठुलो प्रतिशत 90% भन्दा बढी चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। भौतिक संरचनाहरू अत्यन्तै ढिलो हुने विभिन्न कानुनी अडचनहरू पनि रहेछन्। वनको एउटा त्यहाँ समस्याहरू छ, अरू अरू एलाइनमेन्टको जनताको तर्फबाट आउने समस्याहरू छ, क्षतिपूर्तिका समस्याहरू छन्। यी समस्याको कारणले गर्दाखेरि पनि समस्या त्यो बाटोहरू चाहिँ ढिलाइ हुने र कैयौँ जनताहरूले, कैयौँ प्रोजेक्टहरूले अथवा सम्बन्धित सरोकारवालाहरूले चाहिँ अदालतमा मुद्दा हाल्ने पनि स्थिति छ। अनि अदालतले स्टे अर्डर दिन्छ, त्यसो हुँदा त्यो अलि पछाडि सर्छ। यस्ता खालका थुप्रै समस्याहरू रहेछन्। यसमा हामीले दुई ढङ्गले काम गर्दैछौँ। एउटा भनेको आयोजनाहरूको वास्तविक स्थिति के छ, अहिलेसम्मको ढिलो भएका रुगुणा आयोजनाहरू छन्, त्यसको बारेमा एउटा पहिले पनि समिति बनेको रहेछ, त्यसले पहिले प्रतिवेदन पनि दिएको छ र यसपटक हामी अब फेरि अहिले नयाँ केही समस्या आयो होला नि त, त्यसो हुँदा त्यसलाई पुनः अध्ययन गर्नका लागि हामी एउटा समिति बनाउने अथवा पहिलेकै समितिलाई चाहिँ निरन्तरता दिने, के छ त्यसको स्थिति हेरेर अनि त्यो समितिले हामीलाई प्रतिवेदन दिन्छ। त्यसको आधारमा हामी चाहिँ त्यो पुराना रहेका भौतिक संरचनाहरू जुन रुग्ण अवस्थामा रहेका छन् त्यसलाई पनि सर्ट आउट गर्छौँ र नयाँ अथवा चालु रहेका आयोजनाहरूलाई पनि समयमै सम्पन्न गर्नका लागि के गर्नुपर्छ त्यसको बारेमा पनि हामी अध्ययन गर्छौँ।
मन्त्री दाहालले कानुनी अडचन, वन र क्षतिपूर्ति लगायतका समस्याका कारण भौतिक संरचनाहरू निर्माणमा ढिलाइ हुने गरेको बताउनुभयो। उहाँले निर्माण सम्पन्न हुन ढिलाइ भएका आयोजनाहरूको सम्बन्धमा अध्ययन गर्न समिति बनाउने र समितिको प्रतिवेदनको आधारमा समस्याहरू समाधान गर्ने बताउनुभयो। मन्त्री दाहालले एक वर्षभित्र परिणाम दिने गरी काम गर्ने पनि बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले तिलगंगा नेत्र विश्वविद्यालय सम्बन्धी विधेयक चालु अधिवेशनबाटै पारित गर्न आफूले सक्दो पहल गरिरहेको बताउनु भएको छ। डाक्टर सन्दुक रुइतले आँखाको क्षेत्रमा कमाएको अन्तर्राष्ट्रिय ख्यातिलाई समेत ध्यानमा राखेर आफूले सो विश्वविद्यालय सम्बन्धी विधेयक संसदमा दर्ता गर्ने काममा पनि सहयोग गरेको र त्यसलाई संसदको चालु अधिवेशनबाटै पारित गराउन पनि आफ्नो प्रयत्नलाई जारी राखेको उहाँले बताउनुभयो। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले सो विश्वविद्यालय बनेपछि नेपालले आँखाको क्षेत्रमा अध्ययन अनुसन्धान लगायतका कामलाई अघि बढाउने कामलाई सहज ढङ्गले अघि बढाउन सकिने बताउनुभयो। उहाँले सरकारले पनि सो विधेयकलाई अघि बढाउन महत्त्व दिएको उल्लेख गर्नुभयो।
कानुन बनाउनु पर्ने भयो अथवा विश्वविद्यालयको ऐन पास गर्नुपर्ने भयो, त्यो विधेयक चाहिँ के भनेदेखि छिटो पास गर्नको लागि सहयोग गर्नु पर्यो भनेर उहाँले आएर कुराकानीहरू गर्नुभयो। त्यति बेला सरकारकोमा गइरहेको र सरकारले संसदमा पेस गर्न बाँकी थियो। मैले आफ्नो ठाउँबाट गर्न सक्ने कोसिसहरू गरेर सरकारले पनि त्यसलाई आवश्यक महत्त्व दिएर उहाँहरूले पनि सरकारको अब सम्बन्धित मन्त्रालयदेखि लिएर चाहिने ठाउँमा घचघच्याएर त्यो संसदमा आयो। संसदमा लगातार प्रतिनिधि सभामा बहस छलफलहरू भइरहेका विषयहरू भएको, तर राष्ट्रिय सभामा अलिकति खुकुलो र खाली भएको हुँदाखेरि त्यसलाई राष्ट्रिय सभामा दर्ता गराएर राष्ट्रिय सभाले पनि त्यसलाई स्वीकृत गर्ने अथवा स्वीकार्ने एउटा स्टेज हुन्छ प्रक्रियामा, त्यो स्वीकारेर अहिले समितिमा लगेको छ र समितिमा त्यो पास भयो भने कानुनी रूपबाट भइरहेका असजिलालाई हटाउने र त्यसरी किन विश्वविद्यालय बनाइसकेपछि नेपाललाई आँखाको क्षेत्रमा अध्ययन लगायतका अनुसन्धानका कामको लागि थुप्रै खालका अवसरहरू प्राप्त हुने र कामलाई व्यवस्थित गर्न सकिने कुराहरूमा सम्भव भयो भने यही अधिवेशनमा सम्पन्न गर्न पाए हुन्थ्यो भनेर मेरो प्रयत्नहरू जारी छ।
सभामुख घिमिरेले सो विधेयकमा देखिएको असजिलाहरू हटाउन पनि आफूले हरसम्भव प्रयास गरिरहेको बताउनुभयो। सत्तारूढ दल नेकपा एमालेका सचिव एवं संसदीय विभाग प्रमुख योगेश कुमार भट्टराईले काङ्ग्रेस एमाले सबै राजनैतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको बताउनु भएको छ। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सचिव भट्टराईले नेपालको राजनैतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्ने कुरालाई अघि बढाउने सोच सत्तारूढ गठबन्धनले लिएको बताउनुभयो।
संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोच अघि सारिएको उल्लेख गर्दै उहाँले त्यसमा आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गर्नुभयो। सचिव भट्टराईले दुई ठूलो दलको सरकार बने यता मुलुकमा सकारात्मक सन्देश गएको दावी गर्दै यसले मुलुकलाई सही दिशामा अघि बढाउने दावी समेत गर्नुभयो।
अर्थतन्त्रलाई लयमा फर्काउनु छ, राष्ट्रिय आत्मविश्वासलाई हामीले बढाउनु छ, विदेशी मित्रहरूको विश्वास जितेर देशभित्र लगानीको वातावरण बनाउनु छ। आजको विश्व जुन एउटा शक्ति राष्ट्रहरूको तानातानमा हामी देखिरहेका छौँ, चाहे युक्रेनमा होस्, चाहे इजरायल गाजा क्षेत्रमा होस्, मध्यपूर्वमा होस् अनि अन्य ठाउँमा होस्, त्यसका बाछिटाहरू नेपाल जस्तो सानो मुलुकले भोग्नु नपरोस्। सबै विश्वका मुलुकहरूसँग हामी एउटा राम्रो सम्बन्धका साथ उहाँहरूको सानो सहानुभूति र सहयोग नेपालमा प्राप्त गर्न सक्ने ढङ्गले हामीले जाउँ। दुईटा छिमेकी मुलुकहरू उत्तर र दक्षिणतिर चीन र भारत छन्, उहाँहरूको समृद्धिबाट हामीले कसरी नेपाललाई फाइदा लिन सकिन्छ, उहाँहरूका तनावबाट नेपाल कसरी मुक्त हुन्छ, उहाँहरूको समृद्धिबाट हामीले कसरी फाइदा लिन्छौँ, यिनै विषयलाई अलिकति सहज ढङ्गले अगाडि बढाउन नै यी दुईटा पार्टीहरू एक ठाउँ आउनु परेको ऐतिहासिकता हो। संविधानमा केही विषयवस्तुहरूलाई हामीले नयाँ ढङ्गले हेर्नुपर्नेछ, बुझ्नुपर्नेछ। त्यसको मतलब नेपाललाई पछाडि फर्काउने, नेपालको राजनीतिक व्यवस्थालाई पछाडि फर्काउने होइन, नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यसको निम्ति नेपाली कङ्ग्रेस र एमाले अग्रसरता लिए पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू, पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ। यहाँ विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, संविधानका बारेमा यहाँहरूका सुझावहरू सार्वजनिक माध्यमबाट, विभिन्न माध्यमबाट हामीले प्राप्त गर्ने नै छौँ। त्यसले संविधानलाई अझै गतिशील बनाउन, संविधानलाई अझै बनाउनको निम्ति सहयोग गर्ने नै छ।
सचिव भट्टराईले सरकारले मुलुकमा बाह्य लगानी भित्राउने गरी वैदेशिक सम्बन्धलाई अघि बढाउने विश्वास पनि व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले हैसियत अनुसार काम गर्न नसक्दा महानगरको स्तर खस्किएको बताउनु भएको छ। शनिबार नेपाल खेलकुद महासंघ काठमाडौँले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै उहाँले महानगर प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै धरहरा भत्काइदिने भन्दै आपत्तिजनक अभिव्यक्ति दिनु वाञ्छनीय नहुने बताउनुभयो। उहाँले अरूलाई गाली गरेर जस लिने तर काम केही पनि नगर्ने प्रवृत्ति हुन नहुने बताउनुभयो। पूर्व मेयर शाक्यले आफू काठमाडौँ महानगरको मेयर हुँदा महानगरले विभिन्न राम्रा कामहरू गरेको उल्लेख गर्नुभयो। उहाँले आफू मेयर रहँदासम्म काठमाडौँ महानगरपालिकाको हैसियत सरकारले 9औं स्थानमा राखेको भए पनि अहिले हैसियत अनुसार काम नहुँदा 17औं स्थानमा पुगेको जिकिर गर्नुभयो।
धरहरको बारेमा यस्तै चर्चा हुन्छ, धरहरा कसले बनायो, हामी सबैलाई गौरव लाग्छ। हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष पहिला प्रधानमन्त्री हुँदा शिलान्यास गर्नुभयो, फेरि समयक्रममा फेरि प्रधानमन्त्री उद्घाटन गर्ने क्रममा पनि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी ओली शर्माले शिलान्यास गर्नुभयो। त्यस बेला म काठमाडौँ महानगरपालिकाको प्रमुख हैसियतमा काम गरेको थिएँ। त्यो धरहरा बनाउँदाखेरि काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने सम्पूर्ण सहयोग हामी काठमाडौँ महानगरले बनाउँछौँ। एउटा ऐतिहासिक धरहरा हामीले बनाउनु पर्छ भनेर हामीले बनाउनलाई सहयोग गरेका थियौँ। आज हामीले जहाँबाट हेर्दा पनि धरहरा देख्छौँ। कुनै समय धरहरा ढल्दाखेरि काठमाडौँ कहाँ हो हामीले छुट्याउनु गाह्रो। अहिले जुनसुकै दाना कानामा जाओस् हामी धरहरा देख्छौँ, धरहरा गएपछि हामी गौरव गर्छौँ। त्यसो भने नेपाल कम्युनिस्ट पार्टी एमालेका सम्पूर्ण कार्यकालको गौरव गर्छ। अस्ति भर्खर सम्माननीय प्रधानमन्त्रीले बोल्नुभएको थियो, त्यो हामीले पुरानो एउटा संरचना धरहरा थियो, त्यसलाई अब ऐतिहासिक रूपमा संरक्षण गरेर अहिलेको स्थिति अनुसार वर्तमान समयमा नयाँ विभिन्न आधुनिक संरचना सहितको दुईटा लिफ्ट सहितको झन्डै 700वटा मोटरसाइकल, 400वटा गाडी पार्किङ गर्न मिल्ने गरिकन आधुनिक सुविधा सम्पन्न गरेको त्यो धरहरा पुनर्निर्माण गर्ने काम हामीले गरेका थियौँ।
त्यसको लागि हामीले के के संरचना भट्काएका पनि थियौँ। त्यहाँ रहेको हामी सबैले सम्झना हुलाक थियो, हामी बच्चा बेला चिठी खसाल्न जान्थ्यौँ, हुलाक हटायौँ। त्यहाँको रहेको मुद्रण गर्ने अफिस थियो, त्यसलाई अब सङ्ग्रहालयको रूपमा विकास गर्ने अगाडि बढेका छौँ। यो धरहराले अहिले पनि कसैले चर्चा पाइरहेका छन्, कसैले आफूले पायो भने यो सेतो टावर भट्काउँछौँ भन्ने, तर अरू बेलामा सुविधा चाहिँ सबै लिने, गाली गरेर जस सबै आफूले लिने, अब जस सबै अरूलाई दिने गरिकन त्यसमा हामीले चिन्ता लिनु पर्दैन। हामीले त्यो बेला काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा हामी रहँदा त्यो सञ्चालनको जिम्मा हामीलाई दिने भनेका थियौँ। त्यस बेला हाम्रो हैसियत भनेको काठमाडौँ महानगरपालिकाको हैसियत भनेको नेपाल सरकारले 9औं स्थानमा राखेको थियो, तर अहिले झारेर 17औं स्थानमा पुर्याएको छ। हामीले आफ्नो हैसियत अनुसार काम गर्न नसक्दाखेरि, वर्तमान नेतृत्वले त्यस आफ्नो भूमिका निर्वाह गर्न नसक्दाखेरि सरकारले अवमूल्यन गरेर काठमाडौँ महानगरपालिका होइन देशभरका सम्पूर्ण मेयर उपमेयरलाई तल राख्ने काम गरेको छ।
पूर्व मेयर शाक्यले स्थानीयको इच्छा विपरीत काठमाडौँ महानगरपालिकाले काम गरिरहेको बताउनुभयो। उहाँले न्यू रोडमा नगर प्रहरीको बलमा जनप्रतिनिधिलाई पेल्ने काम भएको आरोप लगाउनुभयो।
नीतिभन्दा फरकले काम भएको छैन। केही अपवादका बाहेक पनि त्यो चर्चा पाउनको लागि या कुनै पनि यो त्यहाँको स्थानीयको इच्छा विपरीत, मानव अब धरहराकै कुरा गरौँ, तपाईँले भने जस्तै धरहरा हामीले बनायौँ, दुःख गर्ने हामी, कसैले सेतो टावर भट्काउँछु भन्दा तागत छ भने भट्का भइहाल्यो नि त, भट्काउनु तागत चाहिन्छ नि त। हिजो मेडियालाई आकर्षित गर्नलाई बोलेर भट्काउँछु, यो त सेतो टावर हो, धरहरा नै होइन, यो भट्काउनुपर्छ भन्थ्यो। अनि त्यो हामीले नै बनाएको धरहरा अब सत्तामा छ भने भट्काइदियो भने कसलाई सोध्नुपर्छ र? सोध्नु पऱ्यो नि। तर आवेशमा आएर बोल्ने, मिडियाको न्युज पनि अहिले जिम्मेवार नलिने त्यस्तो हुँदैन। हामीले बनाएका छौँ, त्यहाँ हामीले पार्किङको व्यवस्था गरेका छौँ, 400वटा गाडी 700वटा बाइक बनाउन राख्न मिल्ने गरी पार्किङ व्यवस्था गरेका छौँ। त्यो शिलान्यास कार्यक्रममा म आफै छु। धरहराको जुन धरहरा मात्र उद्घाटन गर्ने त्यो दुवै कार्यक्रममा आफै भौतिक रूपमा उपस्थित छु। बाँकी संरचना बाँकी छ, त्यो उद्घाटन गर्न बाँकी छ। सायद त्यो कार्यक्रममा पनि अहिलेको वर्तमान प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेका सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुहुनेछ। त्यो कार्यक्रममा हामी सहभागी हुन्छौँ। जस अबजस सबै लिने हो। यहाँ चाहिँ जस चाहिँ राम्रो छ मैले गरेँ, नराम्रो छ तैँले गरेँ भन्ने किसिमको होइन। त्यस कारण धरहरा हामीले बनाएका छौँ, हामी गौरव साथ भन्छौँ। त्यसको संरचना सबै हामी जिम्मा छौँ, राम्रो भने पनि नराम्रो हामी जिम्मा लिन्छौँ। जहाँसम्म न्यु रोडको कुरा छ, न्यु रोड पनि मै मेयर हुँदा जुन पार्टी त्यहाँको पेटी बनाएका थियौँ, कुनै विवाद थिएन। रेलिङ हामीले नै नयाँ ढङ्गको एउटा परिकल्पना गरेर रेलिङ राखेका थियौँ, त्यहाँ कुनै विवाद भएको थिएन। अहिले त विवादै विवादका बिचमा नहर प्रहरीको बलको भरमा जनप्रतिनिधिलाई पेल्ने कार्यक्रम हो। जनप्रतिनिधि सबै सडकमा, नहर प्रहरी लट्ठी ल्याएर जनप्रतिनिधिलाई कुट्न आउने, यो कस्तो व्यवस्था हो? हामीले चाहेको त्यस्तो व्यवस्था होइन। मैले पनि 5 वर्ष मेयर भएर चलाएर कहिले पनि नहर प्रहरीलाई लट्ठी पकाउने काम गरेन। तपाईँले होइन 5 वर्षको हेर्नुहोस्, कहीँ पनि नहर प्रहरीले कसैलाई कुट्यो भनेर तपाईँले सुन्नु परेको छैन, कसैलाई थुन्यो भनेर सुन्नु परेको छ। अहिले नहर प्रहरीले थुन्ने कुट्ने, जनप्रहरी सडकमा बढ्ने, नहर प्रहरी लाठी बोकेर हिँड्ने के हो? त्यसको सट्टा त्यस्तै पऱ्यो भने पहिला हामी जनपद प्रहरीसँग समन्वय गर्छौँ। अहिले समन्वय होइन, मै हुँ भन्ने किसिमको नहर प्रहरीको बलमा गुन्डागर्दी गर्ने प्रहरी भयो भने त्यसले राम्रो हुँदैन।
पूर्व मेयर शाक्यले महानगरपालिकाले करको सही सदुपयोग गर्नुपर्ने समेत बताउनुभयो। सत्तामा भएकाहरू आफू रमाउनका लागि नभई भविष्यको पुस्ताको खुसीका लागि लाग्नुपर्ने उहाँको भनाइ थियो। जोर्डन र लक्जमबर्गका वरिष्ठ अधिकारीहरूले संयुक्त रूपमा गाजापट्टीमा तत्काल र स्थायी युद्धविराम र प्रारम्भिक मितिमा क्षेत्रीय तनावलाई कम गर्न आग्रह गरेका छन्। जोर्डनका विदेश मन्त्री आयमान सफादी र लक्जमबर्गका उपप्रधानमन्त्री तथा विदेश मामिला तथा विदेशी व्यापार मन्त्री जेभियर बेटेल बीचको संयुक्त पत्रकार सम्मेलनमा उक्त बयान दिइएको हो। जोर्डनका मन्त्रीले हमास पोलिट ब्युरो प्रमुख इस्माइल हनियाहरूको हत्याको निन्दा गर्दै यस हत्याले क्षेत्रीय युद्धको विस्तार गर्ने र अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा नकारात्मक असर पार्ने उल्लेख गर्नुभयो। सफादीले लेबनानमा इजरायलको आक्रमणको निन्दा गर्दै अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्र सुरक्षा परिषदबाट तत्काल र ठोस कदम चाल्न आह्वान गर्नुभयो। आफ्नो पक्षबाट बेटेलले लक्जमबर्ग गाजामा युद्ध रोक्न, युद्ध विराम हासिल गर्न र दुई राज्य समाधान लागू गर्न प्रतिबद्ध रहेको बताउनुभयो।
हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।